हुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, हाम्रो उद्धारकर्ता, हामीलाई स्वर्गमा लाने ग्यारेन्टी गर्ने परमेश्वर, जसले मसँग मेरो नजिकै आउँछ, मलाई विश्वास गर्छ, उसले कहिल्यै पनि मर्नु पर्दैन, अर्थात् अनन्त जीवन प्राप्त गर्नेछ भनेर ग्यारेन्टी दिनुहुने परमेश्वर उहाँ प्रभु येशू मात्र हुनुहुन्छ। त्यसैले उहाँ जस्तो पवित्र पवित्र अनि पवित्र अनि पवित्र परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजना जो जो जुममा जोइन हुनुभएको छ, जो जो फेसबुक लाइभमा हुनुहुन्छ, जो जो युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत अनि अभिवादन गर्दछु। जय मसीह। प्रियजनहरू, हामीले परमेश्वरको वचनको भित्रभित्र छिर्ने कोसिस गर्नुपर्दछ। परमेश्वरले आज हामीलाई के भन्दै हुनुहुन्छ, परमेश्वरको योजना के छ तपाईँको जीवनमा? हामी कतिपय मानिसहरू क्रिस्चियन हुन्छौँ, तर परमेश्वरको योजना मेरो जीवनमा के छ कुन्नी भन्दै हामी अल्मलिएर बसेको धेरै प्रियजनहरू मैले पाएको छु। प्रियजनहरू, यो वचन बुझ्दै बुझेको छैन, बुझ्दै बुझ्नै सकिनँ भन्ने कुराहरू भन्ने मानिसहरू पनि मैले धेरै प्रियजनहरू पाएको छु। मैले यो पनि पाएको छु कि मलाई चाहिँ परमेश्वरले के काम दिँदै हुनुहुन्छ, अर्थात् के को निम्ति बोलावट छ भन्ने कुरा अहिलेसम्म थाहा छैन भनेर भन्ने प्रियजनहरू पनि धेरै पाएको छु। प्रियजनहरू, यी सबैको समस्याको जड एउटै हो कि हामी परमेश्वरको इच्छा बुझ्न सक्दैनौँ। यसको समस्या के हो त? परमेश्वरको इच्छा नबुझ्नुको समस्या के हो? यी समस्याको जड के हो त भन्दा हामी परमेश्वरको वचनमा गहिरिँदैनौँ। जब हामी परमेश्वरको वचनमा गहिरिँदैनौँ, परमेश्वरको नजिकमा हामी पुग्न सक्दैनौँ। त्यस कारणले प्रियजनहरू, हामीहरू लगातार रूपमा हेरिराखेका छौँ परमेश्वरको वचनमा हामी कति तलसम्म गहिरिन सक्छौँ। अर्थात् तपाईँ आफूले सोच्नुहोस्, म परमेश्वरको वचनमा कति तलसम्म गहिरिएर परमेश्वरको वचनलाई जान्न सक्छु। अथवा परमेश्वरको वचनलाई जान्न सक्छु भन्नुको मतलब के हो भनेदेखि परमेश्वरको बारेमा बुझ्न सक्छु। अर्थात् यसको मतलब के हो त भन्दा जसले परमेश्वरको बारेमा धेरै बुझेको हुन्छ उसले चाहिँ परमेश्वरसँग कसरी रिलेसन बनाउनु पर्छ भन्ने कुराहरू धेरै कुराहरू थाहा पाएको हुन्छ। अनि यो कुरा चाहिँ कहाँबाट थाहा हुन्छ त भन्दा परमेश्वरको वचनबाट। त्यसकारण प्रियजनहरू, परमेश्वरको वचनमा नै हामी ध्यान केन्द्रित गर्नुपर्नेछ। अब परमेश्वरको वचनमा ध्यान केन्द्रित गर्दै गर्दा हामीलाई कतिपय अवस्थामा बाइबलमा चाहिँ के भनिएको छ भने विभिन्न सिद्धान्तहरूले ओतप्रोत भएको छ। किनभने प्रभु येशूले दुईटा कुरामा बोल्नु भएको छ। एउटा केमा बोल्नु भएको छ? सत्यतामा बोल्नु भएको छ। अर्को केमा बोल्नु भएको छ? सिद्धान्तमा बोल्नु भएको छ। सत्यता र सिद्धान्त कहिल्यै पनि मर्ने चिजहरू होइनन्। त्यसकारण परमेश्वरले भन्नुभएको छ यो सबै कुराहरू सिद्धिएर जाला, तर मेरो वचन कहिल्यै पनि खेर जाँदैन। त्यसकारण किन त भन्दा परमेश्वरले सत्यता र सिद्धान्तमा बोल्नु भएको छ। त्यसकारण यो सत्यता र सिद्धान्तलाई बाइबलमा विभिन्न ठाउँमा विभिन्न ठाउँमा राखिएको छ। तर अब हामीले त्यसरी अध्ययन गर्दाखेरि केही मात्रामा हामीलाई असजिलो पनि फिलिङ हुन सक्छ। त्यसैले गर्दाखेरि हामीलाई एउटा सिद्धान्त एक ठाउँमा, अर्को सिद्धान्त अर्को ठाउँमा, अर्को सिद्धान्त अर्को ठाउँमा भाग भाग बनाएर छुट्याएर हामीले हेर्न सक्यौँ भने झन बढी प्रष्ट हुने सम्भावना छ। त्यही सम्भावनाको लागि तपाईँहरूको माझमा आज मैले ल्याएको छु परमेश्वरको वचन, जुन त्यो वचन कहाँबाट ल्याएको छु त भन्दा सिस्टमेटिक थियोलोजीबाट। तपाईँले सिस्टमेटिक थियोलोजी हामी हेर्दैछौँ, अध्ययन गर्दैछौँ। किनभने यो सिस्टमेटिक थियोलोजीले हामीलाई के गर्छ त भन्दाखेरि सिस्टममा परमेश्वरको वचनलाई बुझ्नलाई हामीलाई सहायता गर्छ। प्रियजनहरू, त्यसकारणले यो सिस्टमेटिक थियोलोजी हामीले हेर्दैछौँ, जुन सिस्टमेटिक थियोलोजी एकदमै महत्त्वपूर्ण छ प्रियजनहरू। त्यसैले गर्दा हामी सिस्टमेटिक थियोलोजीबाट हामी परमेश्वरको चरित्र अथवा परमेश्वरको गुण अथवा परमेश्वरको स्वभावको बारेमा हामी अहिलेसम्म अध्ययन गरिराखेका छौँ। तपाईँले कोही मान्छेलाई जान्न चाहनुहुन्छ भने परमेश्वरको अथवा कोही मानिसलाई जान्न चाहनुहुन्छ भने त्यो मान्छेको स्वभाव बुझ्नुपर्छ, त्यो मान्छेको चरित्र कस्तो छ भनेर बुझ्नुपर्छ। जति जति धेरै तपाईँले अरू मान्छेको चरित्र धेरैसँग धेरैभन्दा धेरै बुझ्नुभयो, त्यति तपाईँ त्यो मानिसको नजिकमा पुगेको हुन्छ, अर्थात् त्यो मानिसलाई झन् बढी चिनेको हुन्छ। त्यस कारणले पनि हामीहरू परमेश्वरको चरित्रको बारेमा कुरा गर्छौँ र आज हामी चरित्रको बारेमा कुरा गर्दा परमेश्वरको सर्वव्यापिताको बारेमा कुरा गर्छौँ। परमेश्वरको सर्वव्यापिताको बारेमा कुरा गर्छौँ। यो चाहिँ च्याप्टर 11 मा पर्छ प्रियजनहरू। तपाईँले यो पुस्तक पढ्न के भन्छ किन्न पनि सक्नुहुन्छ, काठमाडौँमा पाउँछ। अनि यो पुस्तक यति मोटो छ, 1200-1500 पेजको प्रियजनहरू, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा हामी च्याप्टर 11 मा हामी पुगिसकेका छौँ प्रियजनहरू, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। र आज च्याप्टर 11 सर्वव्यापिताको कुरा गर्दै गर्दा आज हाम्रो भाग रहेको छ 63। योभन्दा अगाडि हामीले 62 भाग पढाउँदै गर्दा 63 लेखिएको थियो, त्यसलाई 62 भनेर बुझ्नुहोला भनेको थियो। यहाँहरूले त्यो बुझिसक्नु भएको छ भन्ने हामीले विश्वास गरेका छौँ प्रियजनहरू हो। अनि आज हामीले यसरी हेर्दै गर्दाखेरि को पुस्तक कसले लेखेको त भन्दा वेब एन्ड ग्रुदेम। वेब एन्ड ग्रुदेम भन्ने मान्छेले चाहिँ के गरेको छ, यो पुस्तक लेखेको छ। वेब एन्ड ग्रुदेम भनेको को मान्छे हो त भन्दा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त एकजना विश्वविख्यात बाइबल टिचर हुन्। विश्वविख्यात बाइबल टिचर हुन्। उनले अमेरिकाका, अस्ट्रेलियाका लगायतका विभिन्न देशहरूका बाइबल कलेजहरूमा उनले सिस्टमेटिक थियोलोजी पढाएका छन्। धेरै धेरै मानिसहरूलाई पीएचडी गर्ने, डबल पीएचडी गर्ने मानिसहरूलाई पनि पढाउने शिक्षक यी वेब एन्ड ग्रुदेम हुन्। अनि यी वेब एन्ड ग्रुदेमले लेखेको पुस्तक अहिलेसम्म सबै प्रकारको डेनोमिनेसनहरूले यसलाई स्वीकार गरेको छ। यतिसम्म कि क्याथोलिकले पनि स्वीकार गरेको छ, यतिसम्म कि मेथोडिस्ट, ब्याप्टिस्ट, इभेन्जलिस्ट जति पनि चर्चहरू छन्, डेनोमिनेसनहरू छन्, सबैले स्वीकार गरेको पुस्तकलाई भन्दछ सिस्टमेटिक थियोलोजी। त्यसले गर्दाखेरि तपाईँलाई हामी यो अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त पुस्तकको बारेमा तपाईँहरूलाई हामी त्यहाँबाट परमेश्वरको वचनको बारेमा अध्यापन गराउने जमर्को गरिराखेका छौँ। प्रियजनहरू, योभन्दा अगाडि हामीले के हेऱ्यौँ त भन्दा परमेश्वरका जुन स्वभावहरू छन् ती स्वभावको बारेमा हामी हेर्दै थियौँ। पहिलो नम्बरमा हामीले हेऱ्यौँ स्वतन्त्रता, दोस्रो नम्बरमा हामीले हेऱ्यौँ अपरिवर्तनशीलता, तेस्रो नम्बरमा हामीले हेऱ्यौँ अनन्तता। अब आज 4 नम्बरमा हामीले हेर्दछौँ सर्वव्यापिता। यी स्वतन्त्रता, अपरिवर्तनशीलता, अनन्तता, सर्वव्यापिता भन्ने जुन शब्दहरू छन् यी ठुला ठुला शब्दहरू हुन् प्रियजनहरू। परमेश्वरलाई अध्ययन गर्ने क्रममा यी कुराहरू हामीले एकदमै राम्रोसँग बुझ्नुपर्छ। यी हुन् परमेश्वरका के हुन् त भन्दा गुणहरू हुन्। यसलाई अकथनीय गुण भनेर भनिन्छ। अकथनीय गुण भनेको बाँड्न नसकिने, यानि कि परमेश्वरका यी गुणहरू परमेश्वरले तपाईँलाई र मलाई दिनुहुन्न। त्यस कारणले गर्दा उहाँले कुन कुन यही कारणले गर्दा यिनै अकथनीय गुणहरूको कारणले गर्दा परमेश्वरलाई परमेश्वर भनेर चिनिन्छ प्रियजनहरू। अनि हामी आराधना गर्दा, स्तुति प्रशंसा गर्दा परमेश्वरको हामी कसरी महिमा गर्छौँ? सत्यतामा। अनि त्यसपछि आएर आत्मा र सत्यतामा हामी आराधना गर्छौँ भन्दाखेरि त्यहाँनिर के भन्नुपर्छ त भन्दा आत्मादेखि नै। अनि हामीले हेर्दै थियौँ एफिसीको पाँचको चाहिँ हामीले हेऱ्यौँ भने 18-19 मा हामीले हेऱ्यौँ भने के देख्छौँ त भन्दा आत्मिक गानाको कुराहरू त्यहाँ गरिएको छ। आत्मिक गाना भनेको के हो त भन्दा एउटै ल्याङ्ग्वेजमा गर्ने कुरा, एउटै ल्याङ्ग्वेजमा कुरा गर्ने कुरा भनेको के हो? त्यहाँ दुई प्रकारका ल्याङ्ग्वेजमा मान्छेले बोल्न सक्छ प्रियजनहरू। एउटा ल्याङ्ग्वेज मुखबाट बोल्न सक्छ, अर्को ल्याङ्ग्वेज आत्माबाट बोल्न सक्छ। यानि कि तपाईँले मुखबाट एउटा भाषा निकाल्न सक्नुहुन्छ, आत्माबाट अर्को भाषा निकाल्न सक्नुहुन्छ। अब आत्मा र सत्यतामा भनेको मतलब के हो त भन्दा मुखबाट निस्किएको भाषा आत्माको पनि भाषा होस्, अर्थात् मुखबाट निस्किने एउटा भाषा आत्माबाट निस्किने अर्को भाषा नहोस्। अर्थात् मुखबाट निस्किने चाहिँ प्रभु प्रभु भनिराखेको छ अनि आत्माले चाहिँ मेरा बाख्रा के भइराखेका होलान् घरमा भनिराखेको छ। प्रियजनहरू, त्यस्तो प्रकारको दुई प्रकारको भाषा बोल्ने मान्छेले आराधना गर्न सक्दैन, त्यसलाई आत्माबाट निस्किएको भन्दैन। त्यसैले गर्दाखेरि हामी आत्मादेखि नै हामी आराधनाको समयमा के गर्नुपर्छ त भन्दा यिनै शब्दहरू बोल्नुपर्छ प्रियजनहरू। हामी कहिले भन्छौँ घरको बाख्राको बारेमा तपाईँको मुख आत्मा बोलिराखेको हुन्छ, मुखले चाहिँ प्रभु प्रभु भनिराखेको हुन्छ। अनि यो होइन कि आत्मादेखि नै बाख्रा होइन, प्रभुको स्वतन्त्रताको लागि धन्यवाद, अपरिवर्तनशीलताको लागि धन्यवाद, अनन्तता सर्वव्यापिताको लागि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि यो धन्यवाद दिँदै गर्दा स्वतन्त्रता भनेको के हो तपाईँले बुझ्नुपर्छ। परमेश्वरको स्वतन्त्रता के हो र के होइन भन्ने कुराहरू बुझ्नुपर्छ। त्यस्तै अपरिवर्तनशीलता भनेको के हो र के होइन भन्ने कुराहरू बुझ्नुपर्छ।
प्रियजनहरू। त्यस्तै गरी अनन्तता र सर्वव्यापिताको कुरामा पनि आत्मादेखि नै मुखदेखि नै, आत्मादेखि नै मुखदेखि नै हामीले भन्नुपर्छ के कुरा? सत्य कुरा। त्यो सत्य कुरा के हो? परमेश्वरका गुणहरूको वाचन गर्नु, परमेश्वरका गुणहरू बोल्नु, जो सत्य छ। यति सत्य छ कि तपाईँको डिभाइसमा अहिले जुन प्रकारका यी शब्दहरू तपाईँको डिभाइसमा टल्ल टल्किएका छन् त्योभन्दा पनि सत्य छ प्रियजनहरू। त्यसकारणले हामी आत्मादेखि नै यी कुराहरूलाई लिएर परमेश्वरलाई हामी के गर्नुपर्छ? आराधना गर्नुपर्छ। त्यसकारण आज तपाईँ हामीले आराधना गर्दा प्रभु प्रभु मात्रै भनेर हुँदैन। त्यसकारण बाइबलमा भन्छ प्रभु प्रभु मात्रै भन्छौ तिमीहरू, तिमीहरूलाई केही ज्ञानै छैन, केही बुद्धि नै छैन। त्यसैले गर्दा प्रियजनहरू, आज हामीले असाध्यै असल प्रकारले, गहिरो प्रकारले बुझ्नलाई आवश्यकता छ के को बारेमा? परमेश्वरका गुणहरूको बारेमा। मैले भन्दै थिएँ अस्ति नै, परमेश्वरका गुण दुई प्रकारका हुन्छन्, अनि एउटा कथनीय गुण, अर्को अकथनीय गुण। कथनीय गुण भनेको परमेश्वरका गुणहरू अरूलाई हामीलाई दिनुहुन्छ, त्यो अभ्यास गर्न दिनुहुन्छ, कथनीय गुण हुन्छ, बाँड्न सकिने हुन्छ। अकथनीय गुण भनेको त्यस्ता हुन् जो परमेश्वरले हामीलाई दिनुहुन्न, तर चाहिँ के अलिअलि चुहाइ पनि दिनुहुन्छ, थोरै चुहाइ दिनुहुन्छ, अनि तर चाहिँ उहाँले दिनुहुन्न सबै कुरा। त्यो स्वतन्त्रता, अपरिवर्तनशीलता जस्ता कुराहरू छन्। अनि यो अकथनीय गुणहरू हामीले बुझ्नुपर्छ, चिन्नुपर्छ। त्यस कारणले हामीले परमेश्वरलाई नजिकबाट चिन्नको लागि उहाँका गुणहरू, उहाँका स्वभावहरू, उहाँको बानीहरू, उहाँका चरित्रहरू हामीले बुझ्न आवश्यक छ प्रियजनहरू। त्यस कारणले आज उहाँको स्वभावहरू, उहाँको गुणहरू, उहाँको चरित्रहरूको बारेमा बुझ्दै गर्दा आज हामीले त्यो चौथो नम्बरमा उहाँको गुणमा पुगेका छौँ, जसलाई हामी सर्वव्यापिता भन्दछौँ। आउनुहोस् अब हामी सर्वव्यापिताको बारेमा कुरा गरौँ। प्रियजनहरू, सर्वव्यापिता भनेको के हो हामी हेर्दैछौँ। समयको सन्दर्भमा परमेश्वर जसरी असीमित वा अपरिमित हुनुहुन्छ, त्यसरी नै दिक स्थान भनेको तपाईँलाई यहाँ नेपाली शब्द छ जसको चाहिँ के भने ग्यालेक्सी भनेर पनि हामी चिन्छौँ। ग्यालेक्सी मैले किन भनेको भने तपाईँको हात हातमा ग्यालेक्सी मोबाइल होला, स्यामसङ ग्यालेक्सी भन्छ, ग्यालेक्सी होला। ग्यालेक्सी भनेको यो एकदम आकाश, एकदम आकाश गङ्गा भन्छ नि, अनि हो त्यस्तो करोडौँ करोड आकाश गङ्गा छ। एउटा आकाश गङ्गामा करोडौँ करोड ताराहरू छन् भनेपछि यो एकदमै ठुलो छ र एकदमै हामीले कल्पना गर्न नै नसक्ने किसिमको आकाश गङ्गा छ। हो त्यसलाई एकै भाषामा भन्दाखेरि के भन्छौँ? स्पेस भन्छौँ हामी इङ्ग्लिसमा। त्यसलाई नेपालीमा चाहिँ अलि अप्ठ्यारो शब्द रहेछ, तपाईँ धेरै जसोले ग्यालेक्सी अथवा स्पेस भनेर बुझ्न सक्नुहुनेछ, तर नेपाली चाहिन्छ भने त्यसलाई दिक स्थान भन्दो रहेछ। दिक स्थान। कतिपय कुराहरू हामी सँगसँगै सिक्दै पनि छौँ प्रियजनहरू। त्यसै गरेका यहाँ दिक स्थानको बारेमा तपाईँलाई मैले अघिल्लो भने, जति जति बेला दिक स्थानको शब्द आउँछ त्यति त्यति बेला तपाईँले ग्यालेक्सी अथवा स्पेस भनेर तपाईँले यो स्वर्गमा भए स्वर्गभन्दा मुनिको जति पनि स्पेस छ, आकाश गङ्गादेखि लिएर सारा आकाशहरू, हजारौँ हजार लाखौँ लाख आकाशहरू छन् प्रियजनहरू। यो हाम्रो पृथ्वीमाथिको आकाशै सबै आकाश होइन, हजारौँ लाखौँ आकाश छन्। त्यहाँ एउटा यस्तो आकाश पनि छ, तपाईँलाई म भन्दै थिएँ, त्यो चाहिँ 2012तिर पत्ता लागेको हो, भर्खरै भन्नु पर्यो, त्यो 2012 भनेपछि अहिले 12 वर्ष भयो। 12 वर्ष भन्दा अगाडि चाहिँ पत्ता लागेको थिएन त्यो चाहिँ, तर परमेश्वरले हजारौँ लाखौँ वर्ष अगाडि बनाइसक्नु भएको थियो। त्यो एउटा चाहिँ के छ, प्लानेट छ अथवा ग्रह छ, यस्तो ग्रह छ, त्यहाँ चाहिँ के छ त भन्दाखेरि उम्लेको, जस्तो हाम्रो पृथ्वीमा पानी छ, त्यहाँ चाहिँ उम्लेको चिज छ। उम्लेको पानी होइन प्रियजनहरू, सारा उम्लेको फलाम, त्यो ग्रह नै उम्लेको फलाम हो। त्यसको आकाश छुट्टै छ, त्यसको आकाशमा त्यसको त्यो फलाम, उम्लेको फलामको अलिअलि चिसो त्यहाँ हुँदाखेरि आकाशमा त्यसका बाफहरू जान्छ, अनि त्यसपछि आकाशमा गएर त्यो जम्छ, अनि त्यसपछि ठुला ठुला फलामका टुक्राहरू बनेर तल झर्छ। कहाँ झर्छ? उम्लिराखेको फलाममा झर्छ प्रियजनहरू। फेरि उम्लिन्छ, फेरि झर्छ, यो अनन्तसम्म चलिरहन्छ प्रियजनहरू। मलाई लाग्छ नर्क मध्येको एउटा नर्क त्यो पनि हुनपर्छ प्रियजनहरू, त्यो किनभने कहिले पनि टुङ्गिएको अवस्था छैन। यो चाहिँ बाइबलले भन्दा पनि प्रियजनहरू सिधा रूपमा त्यसलाई वाट्स 76 भन्दछ। तपाईँले गुगलमा अथवा तपाईँले युट्युबमा सर्च गरेर हेर्नुहोला, पत्ता लगाउनुहोला। ओके, अनि त्यहाँनिर आएर जसरी परमेश्वरले तपाईँ आफूले आफूलाई विचार गर्नुहोस् न, तपाईँको आफूले चाहेर स्वर्गमा के भन्छ पृथ्वीमा आएको हो, तपाईँ आफूले चाहेर नेपालमा जन्मेको हो, तपाईँले आफूले चाहेर अमेरिकामा जन्मेको हो, तपाईँ आफूले चाहेर चाहिँ के भन्छ अफ्रिकामा जन्मेको हो, होइन नि, तपाईँले चाहेर होइन नि प्रियजनहरू। तर तपाईँलाई परमेश्वरले त नेपालमा गएर बस भनिदिनु भयो, एउटा कोख दिनुभयो, अनि त्यसपछि तपाईँ आउनुभयो त्यो कोखद्वारा। कसैलाई भन्नुभयो त अमेरिकामा बस भनिदिनु भयो, एउटा कोख दिनुभयो, त्यतैबाट तपाईँ अमेरिकातिर लाग्नुभयो प्रियजनहरू हो। अनि प्रियजनहरू, तपाईँले परमेश्वरले त्यहाँ जा, त्यहाँ गएर बस भनेपछि तपाईँ आउनु नै भयो, तपाईँले नाइ नास्ति भन्न नै सक्नु भएन, आउनु नै भयो, बस्नु नै भयो। प्रियजनहरू हेर्नुहोस्, अब हाम्रो आत्मालाई परमेश्वर हाम्रो आत्मा माथि गइसकेपछि परमेश्वरले त नेपालै फर्केर जा भन्नुहुन्छ कि, अथवा त चाहिँ स्वर्गभित्र पस्न आइजा भन्नुहुन्छ कि, अथवा त चाहिँ वाट 76 को प्लानेटमा गएर डुबुल्की मार्दै बस भन्नुहुन्छ कि? I don't know. तर म एकदम सेन्सिटिभ छु आजकल प्रियजनहरू। त्यो यस्तो किसिमको वाट 76 भनेको त्यसलाई भन्छ आइरन रेनिङ प्लानेट भन्छ त्यसलाई। तपाईँले अहिले नै पनि म चाहिँ मैले कुरा गर्दै गर्दा तपाईँले हेर्न सक्नुहुन्छ आइरन रेनिङ प्लानेट भनेर तपाईँले त्यहाँ चाहिँ युट्युबमा सर्च गर्नुहोस्, तपाईँले तुरुन्तै देख्नुहुनेछ। प्रियजनहरू, ती सबै कुराहरू म के भन्दै थिएँ, स्पेसको बारेमा तपाईँलाई म बताउने कोसिस गरिरहेको छु। दिक स्थान भनेर त्यसलाई भन्दछ। त्यो दिक स्थानमा यति धेरै प्लानेटहरू छन्, यति धेरै ग्रहहरू छन्, यति धेरै ताराहरू छन्, यति धेरै घटनाहरू छन्, यति धेरै सूर्यहरू छन्। प्रियजनहरू हेर्नुहोस् है, यति धेरै सूर्यहरू छन्, त्यहाँ यति ठुल्ठुला सूर्यहरू छन्, तिनीहरूको नाम पनि छुट्टै छुट्टै किसिमको राखेको छ वैज्ञानिकहरूले। अनि अहिलेको सूर्य तपाईँले हेर्नुहोस् त, त्यो सूर्य कति टाढा छ, त्यो त्यति टाढाको सूर्यबाट पृथ्वीमा घाम आउनको लागि के भन्छ तातो आउनको लागि 8 मिनट चान्चुन समय लाग्छ। 8 मिनटमा प्रियजनहरू, 8 मिनटमा त्यो करोडौँ किलोमिटर टाढा भएको घाम सूर्यबाट पृथ्वीमा 8 मिनटमा तातो आइपुग्नु भनेको मतलब त्यहाँबाट तातो कति स्पिडमा कुदेर आउँदो होला, कति फास्टमा कुदेर आउँदो होला, कति शक्तिशाली होला त्यो सूर्यको तातो, कति चाहिँ के भने ठुलो होला त्यो सूर्य प्रियजनहरू। तर प्लानेटमा, यस स्पेसमा, यस दिक स्थानमा परमेश्वरले यस्ता यस्ता चिज बनाउनु भएको छ कि तिनीहरूसँग यो सूर्यलाई तुलना गर्ने हो भने सूर्य चाहिँ एउटा कस्तो देखिन्छ भने बच्चाहरूले खेल्ने गुच्चा हुन्छ नि, गुच्चा हो, बच्चाहरूले खेल्ने गुच्चा जस्तो चाहिँ सूर्य हुन्छ भने तपाईँको 5 तले बिल्डिङ जस्तो चाहिँ त्यो हुन्छ, त्यो जुन अर्को ठुलो सूर्य हुन्छ प्रियजनहरू। त्यसको पनि प्रकाश त्यहाँबाट हिँड्दैछ, आउँदैछ, आइपुगेको छैन, कहाँ कहाँ जान्छ थाहा छैन, उसको आफ्नै आकाश छ। अनि त्यसपछि सबै यो पृथ्वीको छुट्टै आकाश छ, आकाशै आकाश छन्, ग्यालेक्सीले नै ग्यालेक्सी छ, स्पेस, त्यसलाई एकै शब्दमा भन्दा स्पेस भनिन्छ। तपाईँको र हाम्रो मान्छेको दिमागले कल्पना गर्न सक्दैन। सक्थ्यो भने तपाईँ हामीभन्दा कति विद्वानहरू छन्, वैज्ञानिकहरूले त्यो आइरन रेनिङ प्लानेट चाहिँ किन 2012 मा पत्ता लाग्यो भन्नु पर्यो। त्योभन्दा अगाडि थिएन र? थियो। त्योभन्दा अगाडि मान्छे थिएन र? थिए। प्रियजनहरू, त्यस कारण त परमेश्वरको अगाडि कसैको केही सिप लाग्दैन प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामीहरूले के त भन्दाखेरि यो दिक स्थान अथवा स्पेसको सन्दर्भमा उहाँ के हुनुहुन्छ? असीमित हुनुहुन्छ। असीमित भनेको मतलब त्यति ठुलो ग्यालेक्सी छ, त्यति ठुलो आकाश छन्, हजारौं लाखौं आकाशहरू छन्। ती आकाशहरू ती सबै ग्यालेक्सीहरूसँग तुलना गर्ने हो भने परमेश्वर कस्तो हुनुहुन्छ ती सबै कुरालाई बनाउने कल्पना गर्नुहोस् त, सक्नुहुन्छ कल्पना गर्न? सक्नुहुन्न, कल्पना गर्न सक्नुहुन्न प्रियजनहरू। हामीले पूर्व मेचीदेखि महाकालीसम्म जाँदा कति ढाड दुखिसकेको हुन्छ। यहाँबाट अमेरिका उड्नु पर्यो भने प्लेनका प्लेन दिक्क लागिसकेको हुन्छ प्रियजनहरू। अब यो सबै ग्यालेक्सी, यो सबै प्लानेटहरू, ग्रहहरू, सम्पूर्ण कुराहरू हामीले विचार गर्यौँ भने त्यो बनाउने परमेश्वर कस्तो होला? त्यो बनाउने परमेश्वर कुनै कुरामा सीमित हुन सक्छ, कुनै कुराले त्यसलाई अड्काउन सक्छ, कुनै कुराले उसलाई दबाब दिन सक्छ, कुनै कुराभन्दा सानो हुन सक्छ। प्रियजनहरू, असीमित, सीमित छैन प्रियजनहरू। अनि त्यस्तो परमेश्वर, सबै कुरो बनाउने परमेश्वर एक ठाउँमा मात्रै, कुनामा मात्रै बस्न सक्छ प्रियजनहरू? त्यसैले त्यो परमेश्वर यी सारा खतरनाक खतरनाक अनि हामीले कल्पनै गर्न नसक्ने कुराहरू बनाएका जुन कुराहरू छन्, यी कुराहरूलाई बनाउने परमेश्वर सबै ठाउँमा व्याप्त हुनुहुन्छ प्रियजनहरू, सबै ठाउँमा व्याप्त। त्यसैले गर्दा उहाँको एउटा स्वभाव चाहिँ सर्वव्यापिता भन्नुभएको छ, सबै ठाउँमा व्याप्त। सर्वव्यापिता भनेको सबै ठाउँमा व्याप्त हुने, व्याप्त भनेको सबै ठाउँमा प्राप्त हुने, सबै ठाउँमा एकैचोटि पुग्ने प्रियजनहरू। त्यसैले परमेश्वरका स्वभावको यो गुणलाई परमेश्वरको सर्वव्यापिता अथवा ओम्नी प्रेजेन्स भनिन्छ ल्याटिनमा। त्यसलाई भन्छ पूर्वसर्ग अथवा के भने ओम्नीको अर्थ सबै भन्ने हुन्छ भने यसो भनिन्छ, ओम्नीको अर्थ सबै, omni presence, omni plus presence, omni भनेको सबै ठाउँमा, प्रेजेन्स भनेको उपस्थिति हुन सक्ने, एकै ठाउँ, एकै भन्छ सबै ठाउँमा एकै पटक देखा पर्न सक्ने को हो? सबै ठाउँमा एकै पटक देखा पर्न सक्ने प्रियजनहरू हो हाम्रा परमेश्वर। तर यहाँनिर तपाईँलाई म एकछिनपछि रहस्यको कुरा बताउँदछु। हाम्रा परमेश्वर सबै ठाउँमा व्याप्त हुन सक्नुहुन्छ भने के चाहिँ होइन त भन्ने कुरा तपाईँलाई म बताउँछु है, ध्यान दिएर तपाईँहरूले सुन्नुहोला। आमेन। परमेश्वरको सर्वव्यापितालाई निम्नलिखित प्रकारले परिभाषित गर्न सकिन्छ। कसरी परिभाषा गर्न सकिन्छ त? परमेश्वरका नाप वा स्थानिक आयामहरू हुँदैनन्। हामीले नाप भन्ने बित्तिकै एउटा कुरा याद गरिहाल्नु होला। नाप भन्ने बित्तिकै तपाईँलाई एउटा स्केल मैले बनाएर अस्ति नै दिइसकेको छु। त्यो स्केलले तपाईँ नाप्ने कोसिस गर्नुहोस्। के हो त त्यो स्केल? अलि नसुन्ने भएकोहरूलाई म फेरि एकताली सुनाउन चाहन्छु। त्यो स्केल चाहिँ के को हो त भन्दा एउटा स्केल, त्यो धेरै स्केल बनाउन मिल्दैन, जम्मा एउटा स्केल बन्न लागिरहेको छ। कोही कसरी बन्छ त त्यो? केले बन्छ त त्यो? न फलामले, न पित्तलले, न केले बन्छ त त्यो? केहीले बन्दैन, पानीले बन्छ। प्रियजनहरू, तपाईँलाई थाहा छ यो पृथ्वीमा 66 देखि 70% पानी मात्रै छ, 30% लगभग जमिन मात्रै छ। तपाईँले जमिन हेर्नुहुन्छ अनि त्यो जमिन मात्र लगाएर पानीलाई छुट्याउने हो भने 30% जमिन छ, 66 देखि 70% पानी छ। प्रियजनहरू, अब तपाईँलाई एउटा चाहिँ के गर्नुहोस् त भने प्लास्टिकको सानो पाइप लिनुहोस्, लेभल पाइप जस्तो। त्यो लेभल पाइपमा के गर्नुहोस् भनेदेखि जति पनि पृथ्वीमा पाइएका जति पनि पानीहरू छन्, जति पनि पानी खोला बगिराखेको छ, समुद्र चलिराखेको छ, अनि त्यसपछि महासागर चाहिँ के भने छचल्को मारिराखेको छ, सबै पानी खोलाको पानीबाट पनि मुहान सुकुन्जेलसम्म सबै पानी लिनुहोस्। कल्पना गर्नुहोस् है, यो काल्पनिक कुरा हो। सबै पानी लिनुहोस्, समुद्रको पनि लिनुहोस्, महासागरको पनि लिनुहोस्, अब संसारमा पानी छैन भन्ने गरी त्यो सबै पानी एक ठाउँमा लिनुहोस् र त्यो सानो पाइपमा त्यो पानी हालिदिनुहोस्। कटटटटटट हालेर त्यो पानी, त्यो पाइप भर्नुहोस्। कति लामोसम्म जान्छ त्यो पाइप, त्यति लामोसम्म भर्नुहोस् र पल्ला छेउ र ओल्ला छेउमा बाँधेर थुन्नुहोस् र बन्द गर्नुहोस् त्यो पानीलाई। त्यो कति लामो हुन्छ मलाई थाहा छैन, कति किलोमिटर लामो होला अथवा कति मिटर लामो होला, तपाईँ बनाउँदा थाहा होला, म बनाउन सकेको छैन। अनि हो त्यो लामो पाइप जुन छ नि, पानी भएको पाइप हो, त्यो पाइपलाई स्केल मानेर तपाईँले अब नाप्नुहोस् परमेश्वरको आयामलाई, परमेश्वरको ज्ञानलाई नाप्नुहोस्, परमेश्वरको शक्तिलाई नाप्नुहोस्, परमेश्वरको सर्वव्यापितालाई नाप्नुहोस्, परमेश्वरको स्वतन्त्रतालाई नाप्नुहोस्। प्रियजनहरू, त्यो सबै पानीले बनाएको त्यति लामो स्केल लाखौँचोटि घुमाउनुहोस्, परमेश्वरलाई नाप्न सक्नुहुन्न। अझै पनि त्यो कम्ती नै हुन्छ, अझै पनि त्यो छोटो नै पर्छ। अब कुन स्केल दिउँ योभन्दा लामो? योभन्दा अर्को स्केलै छैन प्रियजनहरू हो। त्यस कारणले यसले भन्न खोजेको कुरा के हो भने असम्भवमा पनि असम्भव छ कि कुनै पनि स्थान वा नापले परमेश्वरको आयामलाई नाप्न सक्दैन, त्यो कल्पनै गर्न सकिँदैन। र उहाँको सम्पूर्ण अस्तित्वसित नयाँ दिक स्थान भनेको स्पेसको प्रत्येक बिन्दुमा उपस्थित हुनुहुन्छ। भनेको मतलब त्यस्तो लाखौं करोडौं अरबौं खरबौं जुन ग्यालेक्सीहरू छन्, त्यो ग्यालेक्सीहरूमा एकैचोटि परमेश्वर प्रत्येक बिन्दुमा हुन सक्नुहुन्छ, प्रत्येक बिन्दुमा हुन सक्नुहुन्छ प्रियजनहरू। तर पनि परमेश्वरले विभिन्न स्थानमा विभिन्न प्रकारले काम गर्नुहुन्छ। कति अचम्म, कति सोच्न नसकिने, एकदमै महान। त्यसैले हामी भन्छौँ नि, महान ईश्वर विचार्छु काम तपाईँको, अचम्म त्यो जो सृष्टि गर्नुभयो, हेर्छु तारा सुन्छु अचम्म लाग्दो। हामी यसरी पढ्छौँ नि, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, अत्यन्तै महान हुनुहुन्छ। महान ईश्वर, मैले अस्ति नै पनि भनेको याद आएको छ, परमेश्वर अत्यन्तै महान हुनुहुन्छ प्रियजनहरू। अनि त्यहाँ भजन सङ्ग्रहले भनेको छ, प्रभु तपाईँ अत्यन्तै महान हुनुहुन्छ, तपाईँको सामुन्ने म के हुँ? किरा जस्तो मात्रै हुँ, धुलोको कण जस्तो मात्रै हुँ। विचार गर्नुहोस् प्रियजनहरू, हो कि होइन? अझ धुलोको कण पनि, कण भनेको चाहिँ के हो? धुलोको टुक्रा भनेको होइन। कण भनेको नि टुक्राको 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 हजारौँ, एउटा सानो धुलोकोलाई हजारौँ भाग लगाएर माइक्रोस्कोपले त्यो हजार भागको तपाईँले आँखाले बल्ल बल्ल देख्न सक्ने धुलोको कणलाई हजारौँ भाग लगाएर त्यो एक भागलाई माइक्रोस्कोपबाट बल्ल बल्ल देख्न सक्ने प्रकारको हुन्छ भने हो, त्यो चाहिँ तपाईँहरूमा हो। किनभने परमेश्वर यति महान हुनुहुन्छ, अथाह महान हुनुहुन्छ, उहाँलाई नाप्न कसैले सक्दैन, उहाँलाई च्यालेन्ज दिन कसैले सक्दैन प्रियजनहरू। उहाँको अगाडि हामी पुरै नतमस्तक भएर उहाँकै सामुन्यमा हामी जानु बाहेक अरू केही उपाय छैन प्रियजनहरू। तर पनि परमेश्वरले विभिन्न स्थानमा अथवा नेपालमा छुट्टै प्रकारले काम गर्नुहुन्छ, ग्यालेक्सीमा छुट्टै प्रकारले काम गर्नुहुन्छ, स्वर्गमा छुट्टै प्रकारले काम गर्नुहुन्छ, अमेरिकामा छुट्टै प्रकारले काम गर्नुहुन्छ। यति मात्रै होइन कि तपाईँको घरभित्र भएका मानिसहरूमा पनि विभिन्न प्रकारले काम गर्नुहुन्छ प्रियजनहरू। तपाईँ देख्नुहुन्छ हाम्रो घरमा पनि के छ त, हामी जतिजना छौँ कसैको के वरदान छ, कसैको के वरदान छ। एउटाले गरेको कुरा अर्कोले गर्न सक्दैन, अर्कोले गरेको कुरा अर्कोले गर्न सक्दैन। चर्चमा पनि हेर्नुहोस्, एउटाले गरेको काम अर्कोले गर्न सक्दैन, अर्कोले गरेको काम अर्कोले गर्न सक्दैन। प्रियजनहरू, त्यहाँ विभिन्न प्रकारले परमेश्वरले विभिन्न स्थानहरूमा, विभिन्न जीवनहरूमा, विभिन्न स्टाइलले, विभिन्न प्रकारले परमेश्वरले कार्य गर्न सक्नुहुन्छ प्रियजनहरू। कसरी व्याख्या गर्नु यस्तो कुराहरू प्रियजनहरू? तपाईँ मनमा एकदम हृदयमा एउटा महसुस गर्नुहोस् प्रियजनहरू, महसुस गर्नुहोस् कि परमेश्वर कति महान हुनुहुँदो रहेछ। प्रियजनहरू, परमेश्वर साह्रै ठुलो हुनुहुन्छ र महान हुनुहुन्छ मात्रै भनेको होइन। परमेश्वरमा यशैयाका पुस्तकले भन्दछ, परमेश्वर जब स्वर्गमा बस्नुहुन्छ भने उहाँको खुट्टा राख्नलाई उहाँले पृथ्वीमा ल्याउनुहुन्छ प्रियजनहरू। स्वर्ग कहाँ छ त भन्दाखेरि तपाईँ प्रकाशको पुस्तकमा हेर्नुहोस् अनि उत्पत्तिको पुस्तकमा हेर्नुहोस्, तपाईँलाई त्यहाँ चाहिँ के भन्दा प्रकाशको पुस्तक र उत्पत्तिको पुस्तकमा वचनहरू मैले राखिदिएको छु युट्युबमा, त्यहाँबाट हेर्नुहोस्, स्पष्ट रूपमा छ कहाँ छ स्वर्ग, कति माथि छ स्वर्ग र कति तल छ पृथ्वी भनेर त्यो बुझ्नलाई असजिलो हुँदैन प्रियजनहरू। त्यस कारणले गर्दा उहाँ त्यो स्वर्गमा बस्नु भएपछि उहाँले खुट्टा टक्रक्क त्यो कुर्सीमा बसेर खुट्टा राख्न खोज्दाखेरि पृथ्वीमै खुट्टा आइपुग्छ भनेर भनिएको छ। भनेको मतलब के हो त? यसको मतलब उहाँ कति महान हुनुहुन्छ भनेर चित्र देखाउन खोजेको प्रियजनहरू। उहाँको महानतालाई कसले नाप्न सक्छ प्रियजनहरू? त्यसले गर्दाखेरि उहाँले विभिन्न स्थानमा विभिन्न व्यक्तिको बीचमा विभिन्न प्रकारले काम गर्न सक्नुहुन्छ। स्पष्ट रूपमा परमप्रभु दिक स्थान अथवा स्पेसका पनि प्रभु हुनुहुन्छ प्रियजनहरू। तपाईँ स्पेस भन्ने बित्तिकै ठाउँ हो के ठाउँ, स्पेस भन्ने बित्तिकै दिक स्थान हो प्रियजनहरू। स्पेस भन्ने बित्तिकै सारा ब्रह्माण्ड अब कल्पना गर्न नसक्ने चिज हो प्रियजनहरू। त्यसका पनि प्रभु हाम्रा प्रभु हुनुहुन्छ प्रियजनहरू। हामी मान्छेका मात्रै प्रभु हो र भनेको होइन, दिक स्थानका यानि कि स्पेसकै परमेश्वर, सारा ब्रह्माण्डकै परमेश्वर हुनुहुन्छ प्रियजनहरू। देवहरूको पनि देव हुनुहुन्छ उहाँ प्रियजनहरू। त्यसैले भनिएको छ कि भन्दा उहाँलाई यसद्वारा कुनै कसैले पनि सीमित गराउन सक्दैन भन्ने कुरा हामीले प्रष्टसँग बुझ्नु पर्दछ, जुन कुरा हामी उत्पत्तिको 1:1 पनि पाउँदछौँ। किनभने परमेश्वरले त्यहाँ के भनिएको छ त भन्दा परमेश्वरले के गर्नुभयो? आकाश र पृथ्वी सृष्टि गर्नुभयो प्रियजनहरू। आकाश र पृथ्वी सृष्टि गर्नुभयो, स्वर्ग सृष्टि गर्नुभयो, यावत कुराहरू सृष्टि गर्नुभयो। आकाश भन्ने बित्तिकै प्रियजनहरू स्पेस भनेर बुझ्नुहोस्, त्यो स्पेस जसलाई नाप्न नसकिने स्पेस प्रियजनहरू। यस कारणले गर्दा उहाँ स्पेसका पनि परमेश्वर हुनुहुन्छ। जुन जुन स्पेसमा हो, स्पेसका पनि कुनै जुन जुन ठाउँमा हो, उहाँ सबै ठाउँमा व्याप्त रूपमा सबै ठाउँमा प्राप्त हुनुहुन्छ। यसको मतलब आज मानिसहरू कति छन् त भन्दा संसारभरि 9 खर्ब मानिसहरू छन् भने 9 खर्बै मानिसहरूको सामुन्नेमा हाम्रो परमेश्वर एकैचोटि पुग्न सक्नुहुन्छ।
एकैचोटि पुग्न सक्नुहुन्छ प्रियजनहरू, सम्पूर्णको हृदयमा पुग्न सक्नुहुन्छ। हाम्रा परमेश्वर यसरी महान मात्र होइन कि यति महान हुनुहुन्छ, यति महान हुनुहुन्छ जो स्वर्गमा बसेर पृथ्वीमा खुट्टा ल्याउनु पर्ने परमेश्वर हुनुहुन्छ। उहाँको शक्ति यति छ कि, यति छ कि उहाँ खुम्चिएर, यानि कि एकदम सानो भएर तपाईँको र मेरो सानो हृदयमा आएर बास बसिदिनुहुन्छ प्रियजनहरू। हालेलुया। अनि त्यही परमेश्वर हेर्नुहोस् त, त्यही परमेश्वर, त्यस्तो शक्तिशाली परमेश्वर तपाईँको र मेरो हृदयमा बास गर्नुहुन्छ प्रियजनहरू। त्यही परमेश्वर हो जसले प्रकाशको पुस्तकमा भनिएको छ कि तिमीले मेरो लागि ढोका खोलिदेऊ भने मात्रै म पस्छु, नत्र भने म चोर हुँ र पस्नलाई भनेर परमेश्वरले, हेर्नुहोस् है कति महान हुनुहुन्छ परमेश्वर कि त्यति महान परमेश्वरले तपाईँलाई र मलाई आफ्नो हृदयको ढोका खोल अनि म भित्र आएर बस्छु, तँलाई म शान्ति दिन्छु भनेर भन्नुभएको छ। धेरैले प्रभुको लागि ढोका खोल्न सकेका हुँदैनन्। कतिले ढोका खोले भन्छन्। अस्ति नै एउटा परमेश्वरले उदाहरण दिनुभएको थियो काठमाडौँमा बोल्दै गर्दाखेरि, अनि बोल्दै गर्दा एउटा परमेश्वरले त्यो उदाहरण दिनुभएको चाहिँ के हो भने, त्यो मैले प्लानिङ गरेर बनाएको उदाहरण पनि होइन। त्यहाँ ठ्याक्क परमेश्वरले के सम्झना दिलाउनु भयो त भन्दाखेरि, यस्तो व्यक्ति जसलाई चाहिँ के भनेदेखि परमेश्वर अथवा एउटा चाहिँ राजालाई तपाईँले आफ्नो घरमा बोलाउनु भयो, घरको मूल गेटमा तपाईँले के गर्नुभयो भने तालचा लगाउनु भयो, तालचा ठोकिदिनु भयो, भोटे तालचा। त्यसपछि बाहिर बस्नुभयो, त्यो तालचाको नजिकै र भन्नुभयो राजा आइसकेपछि, अनि राजा साहेब तपाईँलाई स्वागत छ, भित्र गएर बस्नुहोस्, भित्र मिठा मिठा कुराहरू पाकिरहेछ, आउनुहोस् भित्र बस्नुहोस्। अनि राजाले भन्नुहुन्छ, अनि ढोका त खोलिरहेको छैन त, तालचा मारिरहेछ त यहाँ। होइन तालचा त मारिरहेछ, म यो तालचा त खोल्दिनँ, म यो तालचा त खोल्दिनँ, तर आउनुहोस्, भित्र आउनुहोस्। कस्तो खालको बोलावट हो त्यो? अनि राजाले के भन्छ? समातेर बाँधेर लान्छ कि लाँदैन? झुटा गरेकोमा। ठिक त्यस्तै गरी आजकलका केही इसाईहरू त्यस्तै छन् प्रियजनहरू। के भन्छन् उनीहरू? प्रभु प्रभु आउनुहोस् आउनुहोस्, मेरो हृदयमा आउनुहोस् भन्छ, तर हृदयको तालचा चाहिँ खोल्दै खोल्दैन, खोल्दै खोल्दैन। तपाईँहरूको चाहिँ कुन अवस्था छ प्रियजनहरू मलाई थाहा छैन, तर म आशा गर्छु, म प्रार्थना गर्छु यो कुराले मेरो हृदय छिया छिया हुनलाई केही बेर लाग्दैन। प्रियजनहरू, हामी क्रिस्चियन हुनु भनेको मतलब एउटा हामी देखावटी होइन प्रियजनहरू हो। हामी साँच्चैको परमेश्वर जो जीवित परमेश्वर हुनुहुन्छ उहाँलाई नै हामी बन्द भएको ढोका खोलेर, तालचा खोलेर परमेश्वरलाई भित्र, आफ्नो हृदयभित्र बसाउने काम गर्नुपर्दछ। त्यसको लागि पश्चातापबाट सुरु हुँदछ, अनि विश्वास गर्नुपर्दछ, अनि त्यो परमेश्वरको वचनलाई अभ्यास गर्नुपर्दछ, अनि मात्र परमेश्वरको बस्ने ठाउँ चाहिँ तपाईँको हृदयको ढोकाको तालचा खुल्नलाई सुरु हुन्छ प्रियजनहरू। त्यसकारण आज हामीलाई के गर्छ भन्दाखेरि यहाँनिर आएर परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुराहरू गर्दै गर्दा प्रियजनहरू हो, परमेश्वरको महानताको बारेमा विचार गर्दै गर्दा त्यस्तो महान परमेश्वर जो तपाईँको र मेरो हृदयमा बास गर्न लालायित हुनुहुन्छ प्रियजनहरू, खुब खुसी। परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईँ स्वर्गमा बस्न खुसी कि मेरो हृदयमा बस्न खुसी? परमेश्वरलाई सोध्नुहोस् त, पक्का पनि परमेश्वरले भन्नुहुन्छ म तेरो भित्र बस्न खुसी, स्वर्गमा भन्दा म तिमी भित्र बस्न चाहन्छु। हालेलुया। आज तपाईँलाई र मलाई परमेश्वरले स्वर्गीय स्थान बनाउनु भएको छ प्रियजनहरू। जस जसले हामीले हृदयको ढोका खोल्छौँ अनि उहाँ उहाँको भित्र परमेश्वर बस्नुहुन्छ, बास गर्नुहुन्छ प्रियजनहरू हो। त्यसकारण तपाईँलाई म यही कुरा भन्दछु, परमेश्वरको महानतालाई केहीले पनि नाप्न सक्दैन। नाप्ने कोसिसै नगर्नुहोस् प्रियजनहरू, नाप्ने कोसिसै नगर्नुहोस्। अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ के भन्दाखेरि यदि हामीले परमेश्वरको महानतालाई नाप्न कोसिस गर्यौँ भने हामी के हुनेछौँ? हामी चाहिँ फेल भएको इन्जिनियर जस्तै हुनेछौँ। इन्जिनियरको जाँच दिन जाँदा फेल भएको इन्जिनियर जस्तै हुनेछ प्रियजनहरू, जसलाई स्केल पनि थाहा छैन, जसलाई नाप्ने तरिकै थाहा छैन। प्रियजन, हामी त्यस्तो नबनौँ, हामी खोलिदिउँ ढोका। किनभने यहाँनिर भनिएको छ परमेश्वरको सर्वव्यापिता, सबै ठाउँमा तपाईँको अगाडि अहिले परमेश्वर हुनुहुन्छ, पवित्र आत्मामा परमेश्वर तपाईँको अगाडि बस्नु भएको छ प्रियजनहरू। तपाईँहरूले सबैजनाले आफ्नो भिडियो खोलेर तपाईँहरूले परमेश्वरलाई धन्यवाद दिएर वचन सुन्दै परमेश्वरमा दुई हात उठाएर परमेश्वरमा तपाईँ समर्पित जीवन जिउँछु भन्दै प्रण गर्दै परमेश्वरको महानतालाई म नाप्न सक्दिनँ, प्रभु तपाईँ परमेश्वर मेरो साथमा हुनुहोस् भनेर तपाईँले परमेश्वरलाई जब भन्नुहुन्छ तब परमेश्वर तपाईँसँग आउनुहुन्छ। किनभने परमेश्वर पवित्र आत्मामा आउनुहुन्छ भने पवित्र आत्मालाई ग्रिक भाषामा पाराक्लेटस भन्छ भने पाराक्लेटस भनेको वकिल हो भने जब परमेश्वरमा हामीले वकिललाई मुद्दा परेको छ वकिललाई बोलायो भने न आउँछ बहस गर्न, नत्र त आउँदैन नि, आफ्नै ठाउँमा बस्छ। त्यस्तै गरिकन तपाईँलाई पनि त्यस्तै समस्या परेको छ अथवा तपाईँ विश्वास गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले पवित्र आत्मालाई बोलाउनु पर्दछ। हे पवित्र आत्मा आउनुहोस्, ममा बास गर्नुहोस् भनेर भन्नु पर्दछ। पवित्र आत्मालाई तपाईँले मोबाइल चार्ज गरेको जस्तै बोलाई बोलाइकन चार्ज गर्न सक्नुहुन्छ अनि तपाईँको भित्र आएर बस्नुहुन्छ, बास गर्नुहुन्छ, तपाईँलाई चलाउनुहुन्छ, तपाईँलाई पवित्र बनाउनुहुन्छ। शैतानिक आत्माले मानिसलाई शैतान जस्तो बनाउँछ, स्वाभाविकै हो। पवित्र आत्माले मानिसलाई पवित्र जस्तो बनाउँछ, स्वाभाविकै हो। त्यसकारण हामी पवित्र आत्माको पछि पछि लाग्नुपर्छ, उहाँलाई हामीले बोलाउनुपर्छ प्रियजनहरू, किनभने उहाँ सर्वव्यापी हुनुहुन्छ। सर्वव्यापिताको लागि उहाँलाई धन्यवाद दिनुपर्छ। किनभने यहाँनिर भनिएको छ व्यवस्थाको 10:14 भनिएको छ कि आकाशहरू, सर्वोच्च आकाश मण्डल, पृथ्वी र त्यसमा भएका जे जति छन् ती सबै परमप्रभु तिमीहरूका परमेश्वरकै हुन्। हालेलुया। आकाशहरू भन्ने बित्तिकै के बुझ्नुहुन्छ तपाईँहरू? आकाशै आकाश, ग्यालेक्सी नै ग्यालेक्सी, हजारौं लाखौं सैकडौं ग्यालेक्सीहरू। सर्वोच्च आकाश मण्डल भनेको एकदम माथि माथि भएको, एकदम चाहिँ उच्चमा स्थानमा भएको आकाश मण्डलहरू। त्यसपछि पृथ्वीमा तल आएर हेर्दा पृथ्वीमा र त्यसमा भएका जति कुराहरू छन् ती सबै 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 सब थोक तिमीकै परमेश्वरका हुन् भनेर भन्दछ व्यवस्थाको 10:14 तिमीहरूकै परमेश्वरका हुन् भनेर परमेश्वरले सृष्टि के भन्छ भने ग्यारेन्टी गर्नुभएको छ। कति महान हुनुहुन्छ होला हाम्रो परमेश्वर। हाम्रो परमेश्वरलाई च्यालेन्ज दिन सक्ने को छ? हाम्रो परमेश्वरलाई च्यालेन्ज दिनु भनेको परमेश्वरले पावललाई भनेको जस्तो होइन र? हे पावल, तैँले चाहिँ के भनेदेखि फलामको सुइरामा लात हान्न सक्छस् भनेको जस्तै होइन र? परमेश्वरसँग च्यालेन्ज गर्नु, परमेश्वरले भनेको नमान्नु, परमेश्वरलाई विश्वास गरे जस्तो गर्नु तर नगर्नु, के परमेश्वरलाई के भन्छ त्यो फलामको सुइरोमा लात हानेको जस्तो होइन र? प्रियजनहरू, कति महान हुनुहुन्छ हाम्रो परमेश्वर। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि हामीले के त हेर्दैछौँ भने परमेश्वर सर्वव्यापी होता हुनुहुन्छ। फेरि पनि हेरौँ, परमेश्वर सर्वत्र उपस्थित हुनुहुन्छ। प्रियजनहरू, परमेश्वर के हुनुहुन्छ? सर्वत्र उपस्थित हुनुहुन्छ। सर्वत्र उपस्थित हुनुहुन्छ भनेको मतलब के हो? सबै जग्गामा परमेश्वर उपस्थित हुनुहुन्छ प्रियजनहरू। तथापि यस्ता विशेष खण्डहरू पनि छन् जसले आकाशका सबै भागमा परमेश्वरको उपस्थिति बारे बताउँछन्। हामी यर्मियामा पढ्दछौँ प्रियजनहरू, के भनेको छ यर्मियाको पुस्तकमा? परम प्रभु भन्नुहुन्छ, के भन्नुहुन्छ? के म नजिक मात्र रहने परमेश्वर हुँ र टाढाको चाहिँ परमेश्वर होइन र? के कोही मानिस गुप्त स्थानमा लुक्न सक्छ र म त्यसलाई देख्न सक्दिनँ र? परमप्रभु बोल्दै हुनुहुन्छ यहाँ, के स्वर्ग र पृथ्वी दुवैलाई म ढपक्क ढाक्न सक्दिनँ र? र परमप्रभु भन्नुहुन्छ यर्मियाको 23:23-24 प्रियजनहरू। हालेलुया, हालेलुया। यहाँनिरबाट तपाईँलाई भय हुनुपर्छ अहिलेको अवस्थामा। यो अध्ययन गर्दै गर्दा, परमप्रभुले भनेको कुरा हेर्दै गर्दा, गुप्त स्थानमा लुकेर बस्ने मानिसहरू, गुप्त स्थानमा लुकुवा पाप गर्ने मानिसहरू के लुकेका छन् र? के लुक्न सकेका छन् र? के कसैले गुप्तमा पाप गर्न सकेका छन् र? के उनीहरूको पाप परमेश्वरले नदेख्नु भएको छ र? के चाहिँ देख्नु भएको छैन परमेश्वरले? कहाँ चाहिँ परमेश्वर उपस्थिति हुनुहुन्न? प्रियजनहरू, यो कुरा हामीले जानेर मात्रै हुनु होइन, मनन गर्नुपर्छ प्रियजनहरू। यहाँ परमेश्वर ती अगमवक्ताहरूलाई भर्त्सना गरिरहनु भएको छ। जुन अगमवक्ता छ यर्मिया, तिनले चाहिँ वचन र कामहरू परमेश्वरबाट लुकेका छन् भनी सोचेका रहेछन्। अगमवक्ता यर्मियाले सोचेको छ कि वचन र कामहरू परमेश्वरबाट लुकेका छन्, अथवा कतिपय कुरा परमेश्वरले देख्नु भएको होला, कतिपय नदेख्नु भएको होला भन्ने उनको मनमा परेको रहेछ प्रियजनहरू। त्यो कुरा परमेश्वर थाहा पाएर त्यो माथिको कुरा भन्नुभयो। उहाँ सबै स्थानमा हुनुहुन्छ र स्वर्ग पृथ्वीलाई ढाक्नुहुन्छ। परमेश्वरले सर्वव्यापिता दाउदद्वारा सुन्दर ढङ्गले व्यक्त पनि गर्नुभएको छ। प्रियजनहरू, दाउदद्वारा के भन्नुभएको छ त परमेश्वरले भनेदेखि भजन सङ्ग्रह 139:7-10 तपाईँले हेर्नुभयो भने भनिएको छ, तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु र?
दाउदले भन्दैछ परमेश्वरलाई, हे प्रभु, तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु र, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु भनेको मतलब भाग्न सक्दिनँ भनेको, अलग हुन सक्दिनँ भनेको। म आकाशमा गएँ भने पनि त्यहाँ को हुनेछ? त्यहाँ तपाईँ हुनुहुनेछ। गहिराईमा गएँ भने पनि त्यहाँ को हुनेछ? गहिराईमा आफ्नो ओछ्यान बनायो भने पनि त्यहाँ को हुनेछ? तपाईँ नै हुनुहुनेछ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएँ भने पनि तपाईँ त्यहाँ भए पनि त्यहाँ को हुनेछ? त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ, तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। प्रियजनहरू, परमेश्वरको वचन यति शक्तिशाली छ, जब तपाईँ हामीले मनन गर्छौँ, तब विचार गर्छौँ, आफ्नो हृदयमा त्यसले छिया छिया बनाउँदछ कि तपाईँले गरेका सबै पापहरू परमेश्वरले झलझल्ती देख्नु भएको छ। यस्तो लाग्दछ कि तपाईँले यस्तो सोच्नुहोस् कि तपाईँकै आफ्नै चाहिँ के भने छिमेकी अथवा बुवा आमा अथवा अरू कोही मान्ने गन्ने मान्छेको अगाडि सर्वस्व कुनै सर्वाङ्ग भएर के त भन्दाखेरि एउटा के भनेदेखि अरे बेविचार गरेको अवस्था तपाईँले बुझ्नुहोस्। बेविचार कति नराम्रो कुरा होइन र? बेविचार गरेको, तपाईँ सर्वाङ्ग भएर समाजको अगाडि बेविचार गरेर बस्नुहोस्, बिच बाटोमा, बाटोको चोकमा तपाईँ बस्नुहोस्, के तपाईँलाई सारा दुनियाँले देख्दैन र? ठिक त्यस्तै हो। त्यो तपाईँ गर्न सक्नुहुन्छ? सक्नुहुन्छ भने गर्नुहोस्। तपाईँ त महान मान्छे हो नि, गर्न सक्नुहुन्न, तपाईँको आँटै छैन। मेरो पनि त आँट छैन, हामी कसैको पनि आँट छैन। हामी पशु हो र त्यस्तो आँट गर्नलाई हामी कसरी गर्न सक्दैनौँ? किनभने हामीलाई सबले देख्छ त्यो पाप गरेको, अनि हामी पापमा डुबेको सबैले देख्नेछ। छि, कस्तो नराम्रो होइन? ठिक त्यस्तै गरी प्रियजनहरू, तपाईँले लुकेर गरेको पाप परमेश्वरले अगाडिबाट देख्नु भएको छ। यसै तपाईँ यहाँ पाप गर्दै हुनुहुन्छ नि, तपाईँको यहीँ 1 मिटर अगाडिबाट तपाईँलाई हेरिरहनु भएको छ परमेश्वरले, मुसु मुसु हाँस्दा, या तेरिका मूर्ख नर्के भन्दै। प्रियजनहरू, अब परमेश्वरसँग डराउनु पर्छ कि पर्दैन पाप गर्नलाई? अब हामीले बोल्नलाई डराउनु पर्छ कि पर्दैन? अब हामीले सोच्नलाई डराउनु पर्छ कि पर्दैन? अर्थात् अब हामीले परमेश्वरको आराधना अथवा परमेश्वरको के भन्छ भनेदेखि आदर गर्नुपर्छ कि पर्दैन? प्रियजनहरू, तपाईँ हामी देखावटी क्रिस्चियन हुन्छौँ, परमेश्वरले झलझल्ती देख्नुहुन्छ। त्यस कारणले, किनभने परमेश्वर सर्वव्यापी हुनुहुन्छ। प्रियजनहरू, सम्पूर्ण विश्वमा हेर्नुहोस् है, सम्पूर्ण विश्वमा, जमिनमा वा समुद्रमा, स्वर्ग र नर्कमा यस्तो कुनै ठाउँ छैन जहाँ मानिस परमेश्वरको उपस्थितिबाट भागेर जान सकोस्। हेर्नुहोस् है, तपाईँ कुनै पनि ठाउँमा, चाहे गहिराईमा जानुहोस्, चाहे जहाँसुकै जानुहोस्, चाहे जहाँसुकै जानुहोस्, तपाईँ परमेश्वरको उपस्थितिबाट, परमेश्वरको नजरबाट तपाईँ कहीँ लुकेर जान सक्नुहुन्न भने तपाईँ पाप गर्न चाहिँ, हामी पाप गर्न चाहिँ किन लालायित हुनु त? परमेश्वर जब देख्दै हुनुहुन्छ भने पाप गरेको मात्रै होइन, सोचेको पनि देख्नु भएको छ परमेश्वरले भने सोच्नु चाहिँ खराबी काम किन त बेकारमा? देख्ने त छँदै रहेछ त जति बेला पनि। किन त भन्दा परमेश्वर के हुनुहुन्छ? सर्वव्यापी हुनुहुन्छ, सबै ठाउँमा व्याप्त हुनुहुन्छ परमेश्वर, अथवा God is in everywhere because God is omnipresence. सबै ठाउँमा परमेश्वर प्रेजेन्ट हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। प्रियजनहरू, हामीले यस कुरामा पनि ध्यान दिनै पर्छ कि परमेश्वरको एउटा भाग एउटा ठाउँमा र अर्को भाग अर्कै ठाउँमा छ भन्ने कुनै सङ्केत छैन। बाइबलभरि तपाईँले विचार गर्नुहोस्, परमेश्वरको एउटा भाग अथवा हामीहरूले कतिपय धर्मशास्त्रमा भन्छौँ कसैको एउटा भाग झरेर कता पर्यो अरे, कसैको एउटा भाग झरेर कता पर्यो अरे। हाम्रो परमेश्वर त्यस्तो भाग भाग विभाजित हुने परमेश्वर, हाम्रो त सिंह हो, पूर्ण परमेश्वर हो। उहाँ जहाँ जानुहुन्छ उहाँ नै जानुहुन्छ, उहाँको कुनै पनि भाग डिभिजन छैन। उहाँ एउटा भाग नेपालमा, अर्को भाग उहाँको चाहिँ अमेरिकामा, नो, यस्तो कुरा हुनै सक्दैन। नेपालमा चाहिँ परमेश्वरको आँखोको पूजा गरौँ, अमेरिकामा चाहिँ परमेश्वरको खुट्टाको पूजा गरौँ, त्यो हुन सक्दैन। परमेश्वर हाम्रा परमेश्वर जहाँ गए पनि सिङ्गल, जहाँ गए पनि पूर्ण हुनुहुन्छ, जहाँ पनि जान सक्नुहुन्छ, भाग भाग कहीँ पनि छैन, कुनै पनि ठाउँमा छैन। उहाँ चाहिँ कहाँ हुनुहुन्छ? जहाँ गए तापनि पूर्ण रूपमा पुग्नु भएको हुन्छ प्रियजन। किन? किनभने उहाँलाई चाहिँ के भनेदेखि अहिले मलाई मानिलिउँ उदाहरणको लागि, तपाईँले अहिले भर्खरै काठमाडौँ आउनु पर्यो, भर्खरै मलाई काँकरभिट्टा जानु पर्यो, भर्खरै मलाई दिपायल जानु पर्यो, भर्खरै मलाई कञ्चनपुर जानु पर्यो, अहिले नै तुरुन्तै चारै ठाउँमा अहिले नै पुग्नु पर्यो भने म के भन्छु? मलाई यसो गर्नु न, मलाई सर्लक्क आधी काट्नु र चर्लक्क चिर्नु, चार भाग लगाएर चार ठाउँमा राख्नु हुन्छ त भनेर भन्छौँ नि हामी केही त्यस्तो भयो भने। प्रियजनहरू, कुनै कुनै धर्मशास्त्रमा त्यस्तो होला, तर हाम्रा परमेश्वर no division, no division at all. हाम्रा परमेश्वरमा कुनै विविधता छैन, कुनै के छ भन्दाखेरि एउटा के भने भेदभाव पनि छैन। प्रियजनहरू, हामी मानिसहरूले पनि त्यो, हामी मानिसले पो त्यसो गर्छ त। कोही मेथोडिस्ट हुँ भन्छन्, परमेश्वरलाई भाग लगाइदिन्छन् एक भाग, कोही ब्याप्टिस्ट हुँ भन्छन् अर्को भाग लगाइदिन्छन्, कोही चाहिँ म एङ्ग्लिकन भन्छन् उतै भाग लगाइदिन्छन्, कोही चाहिँ म इभान्जेलिकल भन्छन् त्यतै भाग लगाइदिन्छन्। प्रियजनहरू, कसैले चाहिँ के भन्छन् त भन्दाखेरि म चाहिँ के भने अर्को भन्छन्, के भन्छ पेन्टिकोस्टल भन्छन्, त्यतै भाग लगाइदिन्छन्। प्रियजनहरू, हामीले ख्याल गर्नुपर्ने कुरा के भने तपाईहरुलाई मैले डिनोमिनेसनको विरोध गरेको होइन, तर हाम्रो परमेश्वर डिनोमिनेसन होइन, यति मात्रै भन्न खोजेको छु। त्यसै कारणले गर्दाखेरि हाम्रो परमेश्वरमा भागबन्डा हुनै सक्दैन। हाम्रो परमेश्वर जहाँ जानुहुन्छ भागबन्डामा होइन, सिङ्गल सिङ्गल पुरा पुरा हुनुहुन्छ प्रियजनहरू। किनभने बाइबलमा कुनै पनि त्यस्तो भाग भाग गरेको संकेत, परमेश्वरलाई भाग गरेर लगेको ठाउँमा अथवा भाग गरेर गएको कुनै पनि ठाउँमा संकेतै छैन बाइबलमा प्रियजनहरू। किनभने हाम्रा परमेश्वर सिङ्गल, पूर्ण, जहाँ पनि पुग्न सक्ने, व्याप्त हुन सक्ने, सब कुरो ढाक्न सक्ने महान परमेश्वर हुनुहुन्छ। दाउद जहाँ जालान् त्यहाँ जानुहुने परमेश्वर स्वयं नै हुनुहुन्छ। हामी यो भन्न सक्दैनौँ कि परमेश्वरको केही अंश वा परमेश्वरको भाग मात्र उपस्थित छ, किनभने यसो गर्नुको अर्थ उहाँको अस्तित्वलाई स्थानिक अर्थमा सोच्नु हो, मानौ उहाँ कुनै रीतिले दिक स्थानद्वारा सीमित हुनुहुन्छ। यहाँनिर आएर तपाईँहरूलाई यो प्याराग्राफ जुन देखाइएको छ, दाउद जहाँ जालान् त्यहाँ जाने परमेश्वर स्वयं नै हुनुहुन्छ, तर त्यसपछिको कुराहरू झुट्टा शिक्षाले प्रयोग गर्ने सिद्धान्त हो। त्यहाँ के भन्छ भन्दाखेरि हामी यो उनीहरूले के भन्छ, परमेश्वरको प्रभु तपाईँको, हामी भन्छौँ नि प्रार्थना गर्दा, प्रभु तपाईँको घायल हातले छोइकन चङ्गाइदिनुहोस्। ल अब हेर्नुहोस् है, यो अनर्थ लाग्छ है त्यहाँनिर। अब मैले पनि भन्छु प्रभु तपाईँको घायल हातले छोएर चङ्गाइदिनुहोस्। अब इन्डियामा भएकोले पनि प्रभु तपाईँको घायल हातले छोएर चङ्गाइदिनुहोस्। अब घायल हातै मात्रै हामी चाहन्छौँ भने परमेश्वरको ज्यान चाहिँ कता गयो त? भनेको भन्दा स्वर्गमै त्यो ज्यान तपाईँको चाहिँदैन, उतै राख्नुहोस्, हात मात्रै लिएर हात मात्रै पठाइदिनुहोस् भनेको हो। किन भनेको त त्यो? अब तपाईँलाई प्रश्न सोध्यो भने के भन्नुहुन्छ? झुटा शिक्षाले अब तपाईँलाई अपहरण गर्ने तरिका यो तरिका छ। यदि त्यसो हो भने तपाईँ प्रार्थना गर्दा प्रभु तपाईँको घायल हातले छोएर चङ्गाइदिनुहोस् भनेर भन्नुहुन्छ भने अनि अरू चाहिँ भन्नु भएन त तपाईँले, तपाईँको ज्यानभरि पूर्ण शरीरको हातले छोएर चङ्गाइदिनुहोस् त भन्नु भएन त। अनि कसरी तपाईँ चाहिँ परमेश्वर चाहिँ के ज्यान चाहिँ उता अमेरिकामा होला, हात मात्रै यता ल्याइरहनु भयो त चुडेर तपाईँले परमेश्वरको हातलाई काटेर। अब हेर्नुहोस् है, अब त्यहाँनिर आएर हाम्रो जवाफ हुँदैन है त। त्यो भयो भने तपाईँले त्यस कारणले गर्दा यो तपाईँले सङ्गति गरेको चर्च गलत चर्च हो, तपाईँ झुक्किएर पर्नुभयो, नर्क जानुहुन्छ। त्यसकारण हामी कहाँमा आउनुहोस्, भोलि नै आउनुहोस्, अहिले नै आउनुहोस्, लगिहाल्छ तपाईँलाई। प्रियजनहरू, यसमा तपाईँले चनाखो हुनुपर्छ। यो भन्नुपर्छ कि हाम्रा परमेश्वर जहाँ जहाँ जानुहुन्छ पूर्ण रूपमा जानुहुन्छ, पूर्ण रूपमा गर्नुहुन्छ काम, र उहाँमा कुनै पनि भाग छैन। किनभने सर्वव्यापिताको अर्थ के हो त भन्दा पूर्ण परमेश्वर जहाँ पनि एकैचोटि देखा पर्ने, हातको कुरा होइन, उहाँ सम्पूर्ण रूपले उपस्थिति हुनुहुन्छ भनेर हामीले सम्झाउनु पर्ने हुन्छ प्रियजनहरू। अन्यथा तपाईँ हामीलाई झुट्टा शिक्षाले बटारेर लान्छ प्रियजनहरू। अनि त्यस्तै गर्दाखेरि हामी होसियारी हुनुपर्छ प्रियजनहरू। यहाँनिर एकदम होसियारी हुनुपर्ने कुराहरू पनि छ। यो भन्नु अझ समुचित हुँदछ कि परमेश्वर उहाँको सम्पूर्ण अस्तित्वमा स्थानको विशेष भागमा उपस्थित हुनुहुन्छ। तपाईँले प्रेरितको 17:28 पनि हेर्नुहोस्, पावलले वचनको सहीपन पुष्टि गरेको छ। के भनेको छ? हामी उहाँमा जिउँछौँ र उहाँमा चलपल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। र कलसी 1:17 पनि त्यस्तै कुरा भनेको छ, जसले ख्रीष्टबारे भन्दछ उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। यसको मतलब प्रियजनहरू के भने परमेश्वरमा हामी जति पनि सन्त मानिसहरू छन् अथवा प्रभुमा विश्वास गर्ने मानिसहरू छौँ, यी मानिसहरू परमेश्वरमा एउटा माला जस्तै छौँ। प्रियजनहरू, संसारभरका मानिसहरू एउटै मालाका फुलहरूको रूपमा त्यो मालामा गुथिएर बसेका छौँ। तर पनि एउटा फुलले अर्को फुललाई के भन्छ, ओइ तँ मेरो छेउमा नआइज। अब छेउमा नआएर के गर्नु, एउटै धागोमा त गुथिरहेछ, छेउमा नगएर कहाँ जानु? अनि अर्कोले भन्छ तैँले मलाई यहाँ छेउमा आएर किन बेकारमा तेरो मुख गर्न आयो भन्छ, अर्को फुलले भन्छ। अनि छेउमा नगएर चाहिँ कहाँ जानु? मालाको धागो त सेम छ। त्यसकारण प्रियजनहरू, हाम्रा परमेश्वर मालाको धागो हुनुहुन्छ भने हामीहरू मालाका फुलहरू हौँ। हामी जसरी मालाका फुलहरू मिलेर बसेका हुन्छौँ त्यस्तै गरी हामी मिलेर बस्नु पर्दछ, किनभने हामी सबैजना उहाँमा नै जिउँदछौँ। पावलले भनेको जस्तो उहाँमा नै हामी चलपल गर्दछौँ, उहाँमा नै हामी बाँधिएका छौँ, उहाँमा नै हाम्रो अस्तित्व छ, अनि उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। प्रियजनहरू, उहाँभन्दा टाढा गएर जो जाँदछ त्यो चाहिँ के हुन्छ भनेदेखि, के को फुल जस्तो हुन्छ? त्यो तितेपाती त फुल्दैन होला, के को फुल जस्तो हुन्छ। प्रियजनहरू, परमेश्वरमा हुँदैनौँ हामीहरू भन्न खोजेको। त्यसैले गर्दाखेरि यहाँनिर भनिएको छ परमेश्वरको उपस्थिति तपाईँको र हाम्रो बीचमा पवित्र आत्मा रूपी धागोले, धागोको मालाले संसारभरि भएका जति पनि बासना आउने फुलहरू छन्, अथवा परमेश्वरले मन पराएका फुलहरू छन्, अथवा परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरको हृदयदेखि विश्वास गर्ने, आत्मादेखि नै सत्यताको कुरा गर्दै परमेश्वरको महिमा र परमेश्वरको महानताको लागि धन्यवाद दिने मानिसहरू छन्, उनीहरूलाई उनेर राख्नु भएको छ, जो तपाईँ र म हौँ प्रियजनहरू। Praise the Lord. तपाईँले ताली बजाउनुहोस्, हालेलुया। एकदम खुसीको कुरा हो प्रियजनहरू। अनि यस्तै गरिकन हामी हेर्दैछौँ कि परमेश्वरका स्थानिक आयामहरू छैनन् प्रियजनहरू। परमेश्वरका के छैनन्? स्थानिक आयामहरू छैनन्। प्रियजनहरू, आज यो सब टपिकमा हामी अर्को दिन कुराकानी गर्नेछौँ। आजसम्म अहिले चाहिँ हामीले के कुरा गर्यौँ त भन्दा परमेश्वरका जुन परमेश्वर चाहिँ के हुनुहुन्छ त भन्दाखेरि परमेश्वर चाहिँ के भनेदेखि सबै ठाउँमा उपस्थित हुने परमेश्वर हुनुहुन्छ, सर्वव्यापी परमेश्वर हुनुहुन्छ भन्ने बारेमा हामीले केही कुराहरू गरेका छौँ। प्रियजनहरू, तपाईँले यो कुरालाई असाध्यै असल प्रकारले तपाईँले मनन गर्नु आवश्यक छ। प्रियजनहरू, तपाईँ र हामी नामधारी क्रिस्चियन हुनु हुँदैन, कदापि हुनु हुँदैन। हामीहरू चाहिँ के भनेदेखि एकदम परमेश्वरलाई नजिक नजिकबाट चिन्न सक्ने हुनुपर्दछ। त्यसै कारणले त प्रियजनहरू, परमेश्वरले हामीलाई यो तालिम रूपी वचनहरू, तपाईँलाई यो चाहिँ के भने वचन चर्चमा दिने वचन जस्तो होइन प्रियजनहरू, त त्यो पनि वचन हो, तर चाहिँ सर्वसाधारण बुझले परमेश्वरको वचन अलि हल्का पाराले, तर यो चाहिँ तपाईँलाई तालिमको रूपमा तपाईँलाई परमेश्वरले छानी छानिकन यो कुरा सुन, यो कुरा बुझ, यो कुरा सिक, यो कुराबाट तालिम ले। अनि यो चाहिँ के भने दुध पिएको जस्तो होइन, अलिक कडा खालको वचन छ, तैँले अब धेरै दुध पिइसकिस्, अब त जवान हुनुपर्छ, त्यसकारण अब तैँले कडा खालको खानेकुरा पनि पचाउन सक्ने योग्यको हुनुपर्छ। त्यसकारणले गर्दा तैँले अब यहाँनिर आएर मकै भटमास भुटिदिएको छ, चिउरा पनि अलिकति मिसाइदिएको छ, त्यही चपाएर बस्नुपर्छ क्या पानी पिउँदै भनेर परमेश्वरले यहाँहरूलाई यो अलिकति के भने तालिम जस्तो किसिमको वचन सुन्ने ठाउँमा तपाईँहरूलाई बोलाउनु भएको छ, तपाईँ आउनु भएको छ। किनभने तपाईँको जिन्दगीमा, तपाईँको भविष्यमा परमेश्वरको के छ भनेदेखि पुरै योजना छ। तपाईँले यो वचन सुन्दै गर्दा तपाईँको जीवनमा परमेश्वरले ठुलो ठुलो योजना पुरा गर्नुहुनेछ, ठुलो आशिषको भागी तपाईँ हुनुहुनेछ, किन परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। प्रियजनहरू, धन्यवाद दिन्छु। आजको वचन जो तपाईँले ध्यान दिएर सुन्नुभएको छ, परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष र अनुग्रहले भरिपूर्ण गर्नुभएको होस् भनी हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, धन्यवाद दिन्छु प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, तपाईँ महान अनि महान, कति महान हुनुहुन्छ हामी नाप्न सक्दैनौँ, कल्पना गर्न सक्दैनौँ।
परमेश्वर पिता, तपाईँ ओ प्रभु, तपाईँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। एकै पटकमा स्वर्गदेखि समुद्रदेखि आकाशहरूदेखि सम्पूर्ण कुरा एकै पटकमा ढाक्न सक्ने परमेश्वर तपाईँ कति महान हुनुहुन्छ। तर त्यस्तो महान परमेश्वरले पनि हामी जस्तो एउटा किरा जस्तो मानिसहरूको वास्ता र फिक्री गर्नुभएको छ। आमाले भन्दा हजारौं करोडौं गुणा गुणा प्रेम गर्नुभएको छ, माया गर्नुभएको छ, स्वर्गमा लानको लागि बाटो देखाइदिनु भएको छ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु कि तपाईँको सर्वव्यापिताको बारेमा परमेश्वर आज जति पनि हामीले छलफल गरेका छौँ, परमेश्वर पिता तपाईँ परमेश्वरले सबैको हृदयमा तपाईँ परमेश्वर बोल्नुहोस्, सबैको हृदयमा प्रभु, ताकि मानिसहरूले लुकेर कुनै पापहरू गर्न डराओस्। परमेश्वर तपाईँलाई आदर गरोस्, हृदयको अन्तस्करणदेखि आदर गरोस्। पावलले के भन्छ, दाउदले भनेको जस्तो जहाँ गए तापनि तपाईँ परमेश्वर अनि त्यहाँ उसको साथमा हुनुहुन्छ। तपाईँ परमेश्वरले यर्मियाको पुस्तकमा भनेको जस्तो म तिमीहरूलाई जहाँ गए पनि देख्दिनँ र तिमीहरूलाई को नजिक मात्रै छु र म टाढा छैन र म टाढा मात्रै छु र तिमीहरूको साथैमा छैन र तिमीहरूले गरेको कुराहरू हरेक कुराहरू म देख्दिनँ र देखिराखेको छैन र भनेर तपाईँ परमेश्वरले जुन भन्नुभएकोबाट हामीलाई भय पैदा हुनेछ प्रियजनहरू। अनि हाम्रो भयपूर्ण जिन्दगी जिउनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु प्रभु, सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। सबैजनाले विश्वासका साथ हाम्रा महान अनि महान परमेश्वर प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, तपाईँलाई सहायता गर्ने हामी सबैजनाले सरेन्डर गर्नेछौँ। आज आफ्ना पापहरूलाई पश्चाताप गर्नेछौँ। तपाईँको सँगै रहेको साथीहरूको हात समात्नुहोस् र अनि भन्नुहोस्, प्रभुले तिमीलाई क्षमा गरून्, प्रभुले मलाई पनि क्षमा गरून्। हुन्छ भन्नुभयो अनि म आशा गर्दछु। अब तिनै हात, पश्चातापका हातहरू तपाईँले उठाउनुहोस् र परमेश्वरबाट आशिष ग्रहण गर्नुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रिस्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको घरका परिवारहरूसँग, त्यति मात्र होइन तपाईँको मण्डली परिवारसँग, त्यति मात्र होइन तपाईँको छिमेकीको परिवारहरूसँग, त्यति मात्र होइन बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग र अस्पतालमा बिरामीहरू र दुःख पाइरहेर सुतिराखेका, बेडमा सुतिराखेका उनीहरूको परिवारहरू समेतसँग र हामी र हाम्रो परिवारसँग समेत प्रभुको सबैलाई सदा सदाको नाममा हामी आशिष मिलेको होस् भनी प्रार्थना गर्दछौँ। हुन्छ, सबैजनालाई जय मसीह, गड ब्लेस you.